गयो गयो हुन्। मान्छे त बहुत तगडा आएको रहेछ यहाँ।
प्रधान होमस्टे छ है, प्रधान होमस्टे। अनि मैले चाहिँ फाइनली होमस्टे पनि खोलिसकेको छु यहाँ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो होमस्टेमा आइदिनु होला होइन। हाम्रो प्रधान होमस्टे चाहिँ यो अन्तु डाँडा जाने बाटो नै छ होइन, नजिकै।
प्रधान होमस्टे
यहीँ माथि अन्तु हो टपमा।
त्यहाँ माथि अन्धो हो।
अनि हाम्रो होमस्टे चाहिँ यहीँ हो। अन्तुमा है, अन्तुमा
अन्तमा हाम्रो यो एकदम चारजनाको इन्जोय पार्टी।
ल हामी। हेलो गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ डे 3 हो। हामी चाहिँ अहिले अन्तुमा छौँ। अन्तुको यो होमस्टे छेउछाउ। र अब हामी यहाँबाट अन्तु डाँडा टपमा गएर भ्यू हेर्ने भन्दैछौँ। त्यही भएर अब हामी जाँदैछौँ, पुरै टिमै छौँ होइन। यता हुनुहुन्छ ए कस्तो देखिएको पुरै।
फर्केर
अब हामी अन्तु डाँडा होइन।
फाइनल्ली हामी सनराइज हेर्नु जाँदैछौँ। कति बजे? 5 बजेदेखि उठेर ठ्याक्कै 7 बजे हिँड्दैछौँ।
ठ्याक्कै 7 बजे, ठ्याक्कै 7 बजेर 000 मिनट गयो सनराइज।
ए सनराइज त्यहाँ माथि आइपुगेको छ। एकछिन बसेर रुमबाटै देख्ने रहेछ।
सनराइज चाहिँ यहाँ आइपुगेको छ है, सनराइज चाहिँ।
सनराइज माथि धेरै माथि आइसक्यो रुम। एकछिन बसेको भए रुमबाटै।
त अनि अब यस्तै हो, सनराइज हामी जहाँबाट नि हेर्न सकिहालिन्छ। त्यही पनि एकचोटि चाहिँ माथि डाँडामा पुगेर आउन त भन्ने कुरो हो। हिँड्दै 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 जाने कुरा भइरहेछ।
यति
यस्तै छ,
उचेलो
यस्तो राम्रो छ। अहिले चाहिँ हामी अन्त डाँडाको नजिकै आइसकेको छौँ। अन्त डाँडा पनि अब केही मिनटमा हामी पुग्छौँ होला, भन्दा पनि लाग्छ होला अझै आधी घन्टा जति।
लगाउनु
निकै माथि जस्तो यसो हेर्दाखेरि। अब यस्तो होटलहरू यता बसेको पनि हुने रहेछ नि त। यता बसेको भए चाहिँ ठ्याक्कै ठ्याक्कै
यता बसेको भए चाहिँ हामी सनराइज हेर्नलाई ठ्याक्कै बिहान पुग्थ्यौँ।
त्यही त नि। त्यहाँ पर प्रधान होमस्टे पनि रहेछ।
प्रधान होमस्टे मैले अघि हेरेको, म हाँस्दै हाँस्दै आएँ कि प्रधान होमस्टे देख्ने बित्तिकै।
अन्तमा प्रधान हो एक खालको इज्जत राखेको रहेछ नि, होइन त। अनि त्यहाँ बसेर पनि हुने रहेछ भन्ने एउटा कुरो हो।
हामी पनि पछि चखेवामा प्रधान होमस्टे खोल्नुपर्छ।
प्रधान भर्सेस श्रेष्ठ भन्दै होइन,
ए प्रधान भर्सेस श्रेष्ठ होमस्टे।
कडा खालको होमस्टे खोल्ने भन्ने एउटा प्लान छ होइन। अब अहिले नभनिहालौँ, पछि चाहियो भने
बिस्तारै।
बिस्तारै। हेर्नु त कस्तो राम्रो छ। उयो माथि डाँडा हो कि। तपाईँहरू कहाँबाट हेर्दैछ हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। कसरी सहयोग गर्ने भन्नु?
लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला।
ओके ओके होइन।
ओके।
यता उहाँ हेर्नु कस्तो राम्रो कलेज।
वाउ, त्यो चाहिँ अस्ति नै जस्तो कटेज रहेछ नि।
यस्तो कलेज त कति रहेछ र होटलहरू भने आम्मा, कति हो खतरा होटलहरू हेर्नु नि।
त्यही त, त्यो अघि मैले हजुरलाई भनेको थिएँ नि, यही देखेको रहेछ कि। हिमाल हिमाल देखाउनु न हिमाल।
यो देखियो चाहिँ कञ्चनजङ्घा है यो चाहिँ विश्वको तेस्रो, नेपालको दोस्रो।
वाउ, कञ्चनजङ्घा।
कति ल हामी कति मिटर हाइट छ लु भन्नु त।
8800 है,
आम्मा, 8800 अरे। यहाँको लोकसेवा चाहिँ यस्तो छ।
8500 है।
500 16 20।
16।
ट्यालेन्ट हुनुहुन्छ होइन, ट्यालेन्ट भएर नै मैले चाहिँ I love you भनेको
मैले पनि लभ you two भनिदिएको छु नि।
भनिदिनु भएको छ अरे। अब त्यस्तो इन्डिया है सबै सबै देखिएको।
दार्जिलिङ चाहिँ कता हो?
दार्जिलिङ यता कता हो, यता कता हो, इन्डिया हो सबै देखेको,
दार्जिलिङ यता पर्छ होला। यता है, यता यता हो, कता हो?
सबै देखेको इन्डिया हो यो।
अनि त्यो हजुरले भन्नुभएको थियो नि कि पशुपति नगर भनेको चाहिँ कता हो?
उता यता कता हो, उता माथि कता हो,
पशुपतिनाथ मन्दिर
पशुपतिनाथ त्यो हो, उता माथिको बजार हो, त्यही हो।
पशुपति नगर।
त्यहाँ उता इन्डिया हो, यो सबै देखेको इन्डिया हो यता।
यता सबै दार्जिलिङ सिक्किम है।
सिक्किम दार्जिलिङ के अरे वेस्ट बङ्गाल
ए ऊ यो रहेछ के अरे दार्जिलिङ।
दार्जिलिङ होइन, भित्तैभरि ए हो त त्यही रहेछ।
त्यो हो नि त। हो त्यही हो,
पहाडको रहेछ पुरी है।
पहाड, दार्जिलिङै पहाड हो।
पाहाडमा त खास त दार्जिलिङ भनेको चाहिँ पाहाडमा बजार भएको हेर्ने क्या एकदम राम्रो कि। त्यो त्यो काठमाडौँको किर्तिपुरतिर देख्नु भएको छ नि, हो त्यो
अँ जी जी।
त्यस्तै।
त्यस्तै हो कि सेम ठ्याक्कै त्यस्तो यस्तो दामी है। हो र यता त बवाल बवाल नि त नि। यता आएर बसेको भए चाहिँ हामी ठ्याक्कै हिजो
यता चाहिँ बस्नुपर्ने रहेछ हामी।
थाहा भएन अब।
बिहान अनि जानु हुने रहेछ माथि है।
त्यो हो त नि। अब नेक्स्ट टाइम फाइनल है, नेक्स्ट टाइम चाहिँ 3 चोटि हुन्छ।
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी यतै बस्छौँ।
हामी चाहिँ फर्स्ट टाइम आएको, केही थाहा नभएको।
नेक्स्ट टाइम हामी फेरि अर्को साल आउँछौँ होला होइन।
हजुर।
बत्तेर हिँडिरहेको हुन्छ, कहिले र कहिले अल्छी लाग्छ त हिँडिहाल्छ यहाँ चिलमा। अहिले चाहिँ हामी अन्तको डाँडा उक्लिँदैछौँ, पुरै गलियो ठाडै छ, घोडामा पनि चढ्नु भएन कोही पनि, चढौँ भनेको ठिकै छ। अब हिँड्दै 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 हिँड्दै
एउटै लाइन छ त नि।
ल जङ्गलमा तपाईँ के गर्दै हुनुहुन्छ?
घना जङ्गल रहेछ क्या।
हजुर, डेटिङ जान चाहनुहुन्छ? जानुहोस्।
यदि चाहनुहुन्छ भने तपाईँ झाडी पस्न सक्नुहुन्छ। तपाईँहरू डेटिङ आउनुभयो भने यता आउँदा हुन्छ है, यो जङ्गलमा अन्तमा यसो झाडी साडी पनि रहेछ, जङ्गल सङ्गल यताउता होइन, राम्रो ठाउँ, रमाइलो सिनहरू हेर्दै होइन।
भ्लग हेर न यतातिर।
हो,
के छ हौ?
ठिक छ। उकालोमा अलिअलि हिजो नाचेकोले खुट्टा दुखिरहेको छ, त्यही
हल्का मैले रक्सी नि खानुभयो के हो?
होइन। मैले त जुस खाएको मिक्स।
खाएकै बाटो रहेछ नि त माथि, दामी रहेछ बाटो, बाटो त आउनु सकिन्छ नि त दिउँसोमा।
हजुर सक्नुहुने रहेछ।
यो सक्नुहुन्न?
हजुर ल्याउनु होइन, ल्याउनु हुने रहेछ क्या।
ए
बाटो यस्तो राम्रो छ भने बोयाको बाटो त्यस्तो बाटो चाहिँ।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ बुलेट लिएर आउनुपर्छ।
अर्कोचोटि साइकल लिएर आउनुपर्छ पछाडि राखेर उहाँहरूलाई। म हजुरलाई पछाडि राख्छु, ब्याग अगाडि डालीमा राख्छु, अनि हजुरलाई पछाडि राखेर लिएर आउँछु। अन्तको घाम होइन।
अरू
अनि अरू त त्यस्तै हो,
हिँड्दा कस्तो भइरहेछ?
रमाइलो।
यहाँ पैसा कमाउनको लागि बाटोमा बस्नु।
फेरि रे रे रे
आयो फर्कायो।
फेरि रे रे रे
यति उकालो त हामी जमानामा भारी बोकेर हिँड्थ्यौँ।
यस्तो उकालो, के उकालो भन्ने। फेरि रे
फेरि
फेरि रे नाच्नु न एकपल्ट। छम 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 ए छम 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 खोइ छिटो छिटो न।
पैसा नभए
अलिक पर त्यहाँ भएन, त्यो घाममा टल्क्यो क्या।
आयो।
भैँसीको गोबरलाई के भन्यो?
बस्ने ठाउँहरू पनि छ ठाउँ ठाउँमा। ल ल छम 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 छम।
गुरुलाई दिशालाई
उहाँ चाहिँ खङ्खार डान्सर अरे पहिलेको, पछि उहाँको बोयफ्रेन्ड चाहिँ डान्सर नभएको कारणले गर्दा, डान्स गर्नु नदिएको कारणले गर्दाखेरि डान्स छोड्नु भयो अरे।
होइन,
उहाँको जीवनमा त ठुलो एउटा घटना घटेछ होइन,
घटना घटेको छैन, म नाचिहाल्छु।
घटना घटाउनु भएको छ।
घटना घटेको छैन, म नाच्छु।
झाडेमा हिँड्नु
झाडीमा किन जाने म डेटिङ?
डेटिङ
नजाने म डेटिङ। हजुर जानुहुन्छ भने पनि जानुहोस्। हजुर जानु सक्नुहुन्छ। यहाँ माइक पनि रहेछ कि लाइट हो?
लाइट हो बाटोमा हिँड्ने। ओके
बाटोमा हिँड्ने
ओके झ्यापै अँगालो माऱ्यो हिँड्यौँ, जिन्दगी त यस्तै छ।
रमाइलो छ होइन? कस्तो लागिरहेछ हजुरलाई अन्त भन्नुहोस्।
अब ठिकै थियो, हिजो तपाईँलाई भेटेँ होइन,
हजुर
जाने हो भन्नु पनि हुन्छ, जाने भने लाने हो भने तपाईँले जाऊँ भन्नुभयो, हिँडेँ, रमाइलो भइरहेछ।
हजुर हजुर, रमाइलो भइरहेछ। हजुरलाई अन्तको के मन पर्यो?
अर्को तपाईँ
अन्तको म बाहेक अरू के मन पर्यो?
सबै सनराइज पनि मन पऱ्यो, हेर्दै नहेरिकन
हजुर, सनराइज सनसेट भइसक्यो।
रहेछ, पुरै बोकिरहनु हुन्छ होइन। यत्तिकै हुनु पऱ्यो है, यत्तिको हुनु पऱ्यो।
जीवनसाथी भनेको चाहिँ यतिको हुनुपर्छ गाइज।
माछा नै पुरा होइन, हुँदैन, माछा नै पुऱ्याउनु पर्छ।
बेल आइकनमा त बढाउने बेला भयो।
अहिले कहाँ जाँदैछौँ?
अन्तु डाँडा मुनि
यताबाट जाउँ है।
हामी सगरमाथा भन्न नभए सगरमाथा डाँडा हामी।
यताबाट जाउँ।
जाँदैछौँ जङ्गलमा, धेरै बेर भइसक्यो हिँड्दा हिँड्दा।
1.5 घन्टा।
हामी चाहिँ के भन्छ अरे, विश्वकै सबभन्दा अर्को डाँडा अन्तो डाँडामा जाँदैछौँ भन्।
तपाईँको एउटा भिडियो बनाइदिन्छु नि त, ल त्यहाँबाट कुद्दै कुद्दै आउनु होइन, सर म सिनेमेटोग्राफी गरिदिन्छु राम्रो है।
मोबाइल अलिक तल गर्नु।
अहिले चाहिँ फाइनल्ली हामी अन्त डाँडाको टपमा आइसकेको छौँ।
हामी त कुरेर फर्किसक्यो भन, मैले बनाइसकेँ।
र अब खासै घाम पनि अब घाम बिहान झुल्केको बेला आइपुग्न सकिएन र अहिले चाहिँ अब घाम माथि पुगिसकेको छ, त्यही भएर हामी चाहिँ अब फर्किँदैछौँ यहीँबाट हो। यहीँ हो अन्त डाँडाको टप भनेको चाहिँ यही यस्तो छ। र अब कस्तो यस्तै यस्तै हो। अब हामी फर्किने।
आउने बाटो जे
कस्तो लाग्यो त अन्त डाँडा?
एकदम रमाइलो। बिहान आउनु सकेको भए त झन् रमाइलो हुने थियो होइन।
अन्तो डाँडाको तल पोखरी यतातिर हेर्ने हो भने
अहिले पनि ठिकै छ, रमाइलो छ। सनराइज हेर्न पाएन, सनसेट हेर्न पाइयो, त्यही हो।
अब हामी फर्किँदैछौँ है।
अन्त पोखरी पनि छ र
पोखरी त तलैको।
तलको त
तलको यो चाहिँ
हजुर,
अघि हाम्रो पोखरी।
बरु त्यतै रमाइलो थियो फोटो खिच्नु त।
माथि पुगेर हेर न।
ए पोखरी त्यो तलको है।
नआयो भने भन्दा पनि जङ्गल छ, जङ्गल
फाइनली हामी फर्किसक्यो है।
तपाईँको जङ्गलको भिडियो आयो नि त राम्रो।
देखिसक्यौँ अन्त डाँडा पुगेर।
माथिको भ्यू चाहिँ हामी बनाउन सकिएन अलिकति
अझै तलको ठुलो जङ्गल।
जङ्गलमा एउटा भेटियो भनेर हाल्ने होला होइन फेसबुकमा, भेटियो एउटा परी।
रमाइलो, तर अहिले ठिक छ। पछि नेक्स्ट टाइम आएर हामी फेरि होइन पुरा फुल
परी
सनराइज चाहिँ माथि नै
भिडियो
दामी बनाइदिनुहोस्
आइसकेको छ।
परी।
अनि म हाल्छु।
ए कसलाई देखाउनु?
देखाउनु भन्दा पनि अब हुन्छ नि त, पछि यसरी गएको थिएँ नि, जलाउनु त किन जलाउनु हो र,
कसलाई जलाउने? तपाईँको अहिलेको भिडियोहरू तपाईँको पुरानो बोयफ्रेन्डहरू हेर्दाखेरि कस्तो लाग्छ? कस्तो लाग्छ होला उनीहरूलाई?
त्यो त अब उनीहरूलाई नै थाहा होला।
ए हेर मैले उम्काइहालेछु भन्ने लाग्छ कि कस्तो हो? कि ठिकै गरेछु खासै अब बेहोरा पनि थिएन भन्ने खालको लाग्छ कि उनीहरूलाई?
होइन, अब यस विषयलाई यहीँ बन्द गर्ने।
तपाईँको गणनामा गन्दाखेरि होइन बोयफ्रेन्डहरू कति 20जना पुग्छ?
हजुर, 20जना अब बोयफ्रेन्ड त धेरै भइहाल्छ नि, तर बोयफ्रेन्ड सुन्नु न, बोयफ्रेन्ड त धेरै हुन्छ, तर बोयफ्रेन्ड भनेको सबै अब हजुरले कस्तो तरिकाले सोध्नुभयो अनि मैले कस्तो तरिकाले दिएँ त्यो अनुसार पनि हुन्छ होइन।
बोयफ्रेन्ड धेरै तपाईँले बुझ्नु
बोयफ्रेन्ड बेस्ट फ्रेन्ड अब त्यस्तो भइहाल्छ नि, केटा साथी हुँदैन र बोयफ्रेन्ड केटा साथी त भइहाल्छ नि।
हुन्छ हुन्छ भइहाल्छ। भरसक धेरै बनाउनुहोस् केटा साथी, शुभकामना छ।
होइन, शुभकामना। कस्तो
यस्तो छ है। ल ल ल ल ल ल
फाइनली अन्डु डाँडा पुगेर फर्क्यौँ हामी चाहिँ।
हजुर, यस्तो छ जङ्गल दामी पुरै। अहिले चाहिँ हामी पुरै जङ्गलै जङ्गल।
अन्धुमुनिको जङ्गलमा छौँ हामी, हिँड्दैछौँ, खुट्टा पनि दुखिरहेछ। अब हामी
एकजना बाटोमा परी भेटिरहेछ यहाँ,
परी
परी भेट्छ
सर तिनटै गरिदिनु ल, लोकलै
ए त मलाई भन्नुभएको
तिनटै गरिदिनु। हामी तिनवटा खाना मात्रै, एकजना नखाने कि। हस् हस्,
हेलो परी मिस,
हजुर रोटीहरू पाउँछ नि, रोटी तर दिनुपर्छ।
के भन्नुहोस् न,
त्यो भइहाल्छ नि।
रोटी त नखाने
ढोसाहरू
सिक्का रोटी खानु न।
होइन, रोटी त
अब
चटपटे होइन?
गाह्रो पर्छ नि तपाईँलाई त्यस्तो भयो भने त गाह्रो साँच्चै भने त खाना खाएन भने त हाम्रो शरीरमा एनर्जी हुँदैन।
म अस्ति काठमाडौँबाट आउँदादेखि 2 दिन यहाँ इलाम नआइपुगेसम्म खाएन।
एनर्जी भएन भने ल म बोकेर लग्दैछ,
लड्छ कि यस्तो
म लड्दैन
सक्यो त जङ्गल त नि।
जङ्गल सकिहाल्यो नि।
म किन गाह्रो, म त एकदम I am
डेटिङ हजुर जानुहुन्छ एकछिन?
कोही लिएर जानु,
very strong man, you know what strong
हजुर
कोही लिएर जानु,
I know भन।
होस्, मलाई नजाने, बाटो अप्ठ्यारो छ, चिप्लो छ, लड्ने पनि यस्तो छ, त्यही भएर डेटिङ चाहिँ नजाने निर्णय गरेँ मैले।
लड्नु होइन। ओके, जङ्गल भ्लग्स,
चिप्लिने चिप्लिने खालको रहेछ बाटो।
जङ्गल भ्लग तपाईँहरूलाई चाहिँ
जङ्गल भ्लगमा आउनु छ नि, आउनु छैन?
यहाँ आउनुहोस्, एकदम राम्रो छ जङ्गल। 10 बजेको घाममा पनि यहाँनिर चाहिँ घाम देखिँदैन। सजिलो छ, भिडियो बनाउनुलाई चाहिँ गाह्रो छ।
ल फाइनल्ली हामी चाहिँ अहिले प्रधान होमस्टेमा आइसकेको छौँ।
मेरो प्रधानको होमस्टे हो यो चाहिँ। तपाईँहरू पनि आउनु ल।
Pradhan homestay.
Welcome to Pradhan homestay. तपाईँहरू अन्त आउनुहुँदा चाहिँ यहाँ आउनु होला।
एकदम राम्रो
प्रधान होमस्टे छ है, प्रधान होमस्टे। अनि मैले चाहिँ फाइनली होमस्टे पनि खोलिसकेको छु यहाँ।
यो हो नि त।
र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो होमस्टेमा आइदिनु होला होइन। हाम्रो प्रधान होमस्टे चाहिँ यो अन्तु डाँडा जाने बाटोमै छ होइन, नजिकै।
प्रधान होमस्टे
यहीँ माथि अन्तु हो टपमा।
त्यहाँ माथि अन्त हो।
अनि हाम्रो होमस्टे चाहिँ यहीँ हो।
It is room, hot water, hot shower room.
uh hot Water सबै,
Order अनुसार भोज तथा नन भेज तथा नन भेज खाना तथा नास्ता, camp fire, each and everything available.
ननभेज होइन, नास्ता, each and everything सक्यो Available here. Okay, यस्तै छ। अब होमस्टे खोल्यो होइन। किन मैले होमस्टे खोलेको भन्नुहुन्छ भने चाहिँ मान्छे अलिकति व्यावसायिक हुनुपर्ने रहेछ क्या, त्यत्तिकै घुमेर मात्रै डुलेर मात्रै नहुँदो रहेछ होइन। त्यत्तिकै होइन, अलिकति व्यवसाय मैले सानोदेखिको सोच्थेँ होइन, एक दिन चाहिँ अब यस्तै व्यवसाय गर्ने भन्दा, त्यही भएर अब भोजपुरदेखिको यहाँ ठाउँ यो ठाउँमा आएर पनि होमस्टे खोल्ने चाहिँ मेरो सपना पुरा पनि भएको छ।
हुँदैन रहेछ,
त्यस कारण हजुरहरू यहाँ आउनुभयो भने होइन, हाम्रो होमस्टेमा बस्नु सक्नुहुन्छ होइन।
बस्न सक्नुहुन्छ।
कति छ रुमहरूको चार्जहरू?
रुमहरू अब हेरी हेरी हुन्छ, कसरी आउनुहुन्छ, सिङ्गल आउनुहुन्छ कि डबल आउनुहुन्छ कि फ्यामिली आउनुहुन्छ कि, हेरी हेरी छ।
यो त सब भन्ने कुरा न हो, कहाँबाट खोल्नु होमस्टे?
नहो, कहाँबाट खोल्नु?
गाह्रो छ।
हामी त के कटेजमा बसेका छौँ?
के हो त, नाम पनि आउँदैन।
जुनकिरी
त्यस्तै होला,
जमेली।
त्यस्तै जे भयो भने त्यही हो, अन्तमा त्यही हो। कटेज धेरै छ नाम, त्यो कण्ठ गरेर साध्य पनि छैन,
बिस्तारै हिँड्नु न त, खुट्टा दुखिरहेछ,
खुट्टा दुखिरहन्छ।
एकदम धेरै दुखिरहेछ।
र अहिले चाहिँ हामी यो अन्तुको पोखरी घुम्दैछौँ। ल
हाम्रो यो चाहिँ लास्ट हो, अब हामी निस्किँदैछौँ।
हामी अब निस्क्यौँ। अब
आज गर्मी भएर घुम्नै सकेन, यस्तो धेरै गर्मी, यस्तो धेरै गर्मी, के भन्नु र।
त्यही त धरान फर्किने भनेको हामी खास आज धरानसम्म पुग्छौँ होला। हाम्रो मिसको आफन्तहरू कता हुनुहुन्छ, विराट के अरे बिर्तामोडतिर छिर्दै छिर्दै निनेको छिर्दै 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 जाने भन्ने कुरा छ।
बिर्तामोडमा मिनिकोमा छिर्ने। अनि अहिले चाहिँ हामी यहाँ फोटो भिडियो, हाम्रो मेरो फोटोग्राफरले चाहिँ फोटो खिचिदिँदै हुनुहुन्छ, भिडियो पनि बनाइदिनु हुँदैछ, पोज पनि सिकाउनुहुन्छ। अनि हामी खिच्दैछौँ।
पैसा सकिसक्यो है, अब फोटो फेरि थप्नुपर्छ पैसा।
मलाई चाहिँ फोटो खिचेको पैसा दिनुपर्छ।
हाल
एउटा फोटोको कति भन्नु त?
महँगो छ मेरो त, 1000 रुपियाँ गरेको छ।
1000 रुपियाँ गोटा। तपाईँहरू पनि फोटो खिच्नु मन छ भने चाहिँ उहाँसँग आउनुहोला। तपाईँहरूलाई चाहिँ अलिक सस्तोमै खिचिदिनुहुन्छ, फ्री पनि हुनसक्छ। मलाई राम्रो राम्रो हुनुहुन्छ भने फ्री पनि हुन्छ।
राम्री राम्री हुनुहुन्छ भने चाहिँ फ्री हुन्छ।
मलाई चाहिँ महँगै लिनु किनभने राम्रो छैन भन्नुभयो, त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ हामी यहीँबाट रहेछ नि त बाटो त, सिधै। पोहोर पनि हामी चाहिँ यहाँ गएको थियौँ, एकदम फेमस छ पनि, यहाँबाट चाहिँ सबै देखिन्छ। अनि यसपालि पनि एकचोटि चाहिँ गइवरी जानु भनेर हामी जाँदैछौँ। हाम्रो सर हिँड्नुहुँदैछ है,
होला भारी छ।
झोला भारी छ, सरले बोकिराख्नु भएको चिया।
म चाहिँ हिरोइन भएर बसिरहेको छु भन्नु न, म चाहिँ हिरोइन भएर बसिरहेको छु भन्नु।
हजुर, म हिरोइन होइन, अलिक यो हिजो नाचे अलिक धेरै भइसक्यो र खुट्टा एकदमै दुखिरहेको छ। तर आज एकदमै गर्मी छ अन्तुमा चाहिँ धेरै। जाँदैछौँ हामी, गएको बिहान गएको हामी त्यहाँ होइन, हामी माथि डाँडामा गएको थियौँ पोखरी।
ल हामी धेरै टाढो रहन्छ नि, धेरै टाढो रहन्छ नि,
हजुर हो
10-15 मिनटमा पुगिन्छ यार, आधा घन्टा चाहिँ लाग्छ।
हो हजुर, म बाइकमा गएको भए त एकैछिनमा पुगिन्थ्यो, त्यही पनि ठिकै छ। एकदमै खतरा।
हजुरलाई केही भन्नु छ?
म त एकदम गर्मी भइरहेछ।
बोल्न सक्नुभएको छैन, एकदम ब्याग पनि बोकिराख्नु भएको छ।
हजुर
मैले त केही बोकेको छैन, म पनि बोक्छु, मेरो टर्न आउन आँटेको छ। पालै पिलो
जिन्दगीभर है,
जिन्दगीभर हातमा हात मिलाई काँधमा काँध।
काँधमा काँध।
हामीले पोहोर भिडियो बनाएको ठाउँ पनि आइपुग्यौँ फाइनली। यहाँ अहिले यस्तो राम्रो होमस्टे पसल भइसकेछ। पोहोर चाहिँ रेडी थियो। वाउ, ओहो,
यहाँ चाहिँ म पनि फोटो खिच्छु।
इलामे सहर चियाबारी राम्रो,
सबै
है पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी लैजाने हाट हाम्रो। उकालो थोरै हिँडेको अलिक गाह्रो भयो। पोहोर चाहिँ हामीले यहीँ भिडियोहरू बनाएको थियौँ, फोटो पनि खिचेको थियौँ। अहिले गर्मी छ, घाम पनि एकदम धेरै लागिरहेछ। एकचोटि चाहिँ जाने अनि घुम्ने भनेर हामी आएको थियौँ। अब यहाँ एकछिन बसेर ब्याक टु धरान। कन्याम त देखिन्न रहेछ यहाँबाट। जे होस्, पारिपट्टिको डाँडा हो अन्तु। तर अन्तमा चाहिँ आज के भएर अलिकति गर्मी भइरहेछ।
यहाँ सबैलाई मेरो नमस्कार। यति बेला म इलाम जिल्लाको अन्तु डाँडा को यो पोखरीमा आइपुगेको छु। यहाँ निकै राम्रो ठाउँ छ। यहाँ चाहिँ म सधैँभरि अन्त आउँदाखेरि यहाँ आउँथेँ। त्यसमा पनि यो निकै खतरा ठाउँ हो। यहाँ चाहिँ विभिन्न नेपाली फिल्महरू पहिले यहाँ सुटिङ भएको ठाउँ हो। र यहाँनिर चाहिँ अहिले निकै अझ राम्रो भएछ होइन। यताउता यस्तो पोखरी पनि देखिन्छ, यता घरहरू पनि बनाएको छ होइन। र एउटा घर चाहिँ म तपाईँहरूलाई यहाँ एउटा यस्तो घर देखाउन गइरहेको छु, घरको डिजाइन लगायत सम्पूर्ण नै हाम्रोतिर पनि अब यस्तै घर बनाउनुपर्छ भन्ने चाहिँ मैले एउटा कन्सेप्ट तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। निकै राम्रो र एकदम स्ट्यान्डर्ड लाग्यो मलाई यस्तै घर चाहिँ। र पछि पनि हामी चाहिँ यस्तै घर बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ होइन। अब यहाँ यो घरको बारेमा थोरै यहाँ हाम्रो घरबेटीज्यूले पनि भनिदिनुहुन्छ र उहाँले नै निर्माण गर्नुभएको अरे। अनि यो घरको लगभग कस्ट पनि भनिदिनुहुन्छ उहाँले होइन, कति पर्ने रहेछ र हाम्रो ठाउँमा पनि यस्तो घर बनाउन सकिन्छ भनेर चाहिँ उदाहरण स्वरूप तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, यहाँ यस्तो राम्रो छ होइन। यो चाहिँ अब ए ल यस्तो राम्रो होइन, माथि फल सिलिङहरू बनेर फुलहरूले किचन, यो किचनको लागि सम्पूर्ण यो रहेछ। यहाँनिर चाहिँ यहाँ चाहिँ डाइनिङ टेबल लगायत यतापट्टि होइन, किचन सिचन यहाँ दुईवटा रुम बनाउँदा पनि हुने रहेछ, हल जस्तो पनि रहेछ। अनि यता यो बाथरुम यता।
यो पार्केटिङ हुन्छ क्या यो काठको।
ए ए
यो चाहिँ हामीले यो भित्रको जति चाहिँ मैले गरेको जम्मै।
तपाईँले गर्नुभएको है?
यो बाहिरको खोल खोल चाहिँ उसले भनेको चौधरीले।
यसलाई के भन्छ यसलाई?
यो त प्लाइ हानेछ कि यो बाहिर हानेछ नि, त्यो चाहिँ यो जिप्सन बोर्ड हो।
प्लाइ हो? यो बाहिरको चाहिँ के हो त यो? ए जिप्सम बोर्ड। अँ हो, जिप्सम बोर्डको राम्रो हुँदो रहेछ है।
यो बाहिर बाहिर
जिप्सम बोर्ड सस्तो कि होइन होइन, मतलब भन्नु खोजेको यो जिप्सम बोर्ड सस्तो कि अरू मतलब यो इँटाहरू लाएर बनाउँदा सस्तो?
महँगो पर्छ नि प्लाइभन्दा। होइन नि, अब यो अहिले त हल्का चाहियो नि त मान्छेलाई।
हल्का छ है। यो चाहिँ एट्याच पनि रहेछ क्या यहाँनिर, हेर्नु, एट्याच सहित रहेछ होइन। यो चाहिँ लगभग कति कस्ट लाग्यो यहाँ बनाउनको लागि?
यो त्यही हो, जम्मामा पनि 15-16 लाग्यो जम्मै, बाहिर खोलसँग भित्रसँग
15-16 लाख भित्र ए 15-16 लाखमा यत्तिको एउटा फ्यामिलीलाई ठिक्क यत्तिको मलाई चाहिँ राम्रो लाग्यो।
हुन्छ। चारवटा कोठा भएको दामी।
योभन्दा अलिक सस्ता बनाउनु सकिँदैन?
सस्तो त अब तपाईँले सामान किन्नु पऱ्यो नि त। यो अहिले यसको भाउहरू बढ्यो नि त, खालि यस्तो छ यहाँ।
यो त निकै राम्रो लाग्यो, ट्रसको रहेछ। एकदम खुसी लाग्यो। र तपाईँहरू पनि अलिकति होइन एकदम राम्रो सामान्य स्ट्यान्डर्ड होइन बस्नको लागि चाहिँ यस्तो घर बनाउन सक्नुहुन्छ है। जुनसुकै ठाउँमा पनि यो इजिली बनाउन सकिन्छ। यस्तो सामानहरू बोक्न पनि सजिलो हुन्छ होइन। र भन्दै एकपटक अन्त आएर फेरि पनि यो यहाँको घरको डिजाइन लगायत यहाँको होइन पर्यटन कस्तो अगाडि बढेको छ होइन, हाम्रो ठाउँमा त छैन यस्तो पर्यटन, अनि यस कसरी प्रवर्धन गर्न सकिन्छ स्थानीय बाह्य पर्यटन भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट नै सिकेर जान सक्नुहुन्छ तपाईँहरूको ठाउँमा। यो पूर्वको सुन्दर नगरी इलाम जिल्लाको पनि यो कन्याम
श्रीयन्त्र।
श्री अन्त
हुँदै पारिपट्टि श्री अन्तु भन्ने ठाउँ चाहिँ निकै फेमस छ यो चाहिँ पूर्वमा। पश्चिममा पोखरा भने जस्तै पूर्वमा चाहिँ इलामको पनि अन्तु डाँडा चाहिँ धेरै नै फेमस र तपाईँहरू पनि एकपटक आइदिनुहोस्।
अहिले चाहिँ हामीले फोटोसोटो खिचेर भिडियो पनि बनायौँ, फोटो पनि खिच्यौँ। अब हामी चाहिँ जान्छौँ। अब हामी कहाँ जान्छौँ?
अब हामी अब उता पारि
कन्याम।
कन्यामबाट अनि बिर्तामोड हुँदै धरान जाने होइन,
कन्याममा बिर्तामोड हुँदै धरान जान्छौँ।
धरानदेखि भोजपुर।
धरानदेखि भोजपुर।
सम्पूर्णमा ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अनि
दसैँको सबैजनालाई शुभकामना, राम्ररी मनाउनु होला। सबैजना घर आइसक्नुभयो होला यति बेला त। यहाँ त अडिँदै हिँड्नु पर्ने रहेछ नि त, बाटो अलिक यस्तो छ है, गाह्रो छ। उकालो आयो उकालो।
यहाँ भिडियो
हजुर हजुर, हाम्रो सर पनि आउनु हुँदैछ। हामी जान्छौँ, जाँदैछौँ। हामी चाहिँ अन्तुबाट फर्किँदैछौँ। अन्तुमा धेरै रमाइलो गऱ्यौँ। हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नुभयो अनि हामी चाहिँ फर्किँदैछौँ अहिले। अन्तुबाट हिँड्यौँ, अहिले 2 बज्यो, 2 बज्यो।
यहाँ डाँडै बाइकमा गर्छ नि त,
ए सजिलो रहेछ नि त डाँडामा बाइक।
बाइकमा राखेर होइन फोटो खिच्नु।
हो, आयो आयो आयो। साथीहरू झापा पुग्ने बेला भइसक्यो होला।
झापा हिँडिसक्यो अहिले।
Thank you for visit again, धन्यवाद।
अब त्यसो भए दुईपटक भिजिट गरिसक्यो।
दुई पटक भिजिट गर्यो, अब नेक्स्ट टाइम कहिले हुन्छ थाहा छैन।
अनि तपाईँ होइन
हजुर
यहाँ आएर होइन कसलाई मिस गर्नुभयो बढी?
हजुर, यहाँ आएर म त कसैले पनि मिस गरिनँ। सम्झेको पनि सबै कुराहरू त्यो हुन्छ नि, सबै मनमा खेलेको कुराहरू पनि सबै बिर्सेँ। एकदम आनन्द लाग्यो, रमाइलो लाग्यो। हजुरले कसले सम्झिनु भयो र?
कसैलाई पनि सम्झिनँ, म त केही थाहा छैन हौ। कहाँ छु भन्ने पनि बिर्सेँ यहाँ।
यो भनेको एकदम खतरा
ए
संसार।
नेपालमा त्यस्तो धेरै ठाउँहरू छन् त धेरै छ, यहाँ पनि एउटा निकै राम्रो ठाउँ हो क्या। यहाँ भोजपुरको मान्छे हामी किन आउनु त यहाँ होइन?
हामी चाहिँ फाइनल्ली कन्याम आइपुग्न लाग्यौँ। गाडीमा गाडी दामी छ। मलाई चाहिँ त्यस्तै गाडी भयो भने मात्रै केही हुँदैन होला, केही हुँदैन।
सम्पूर्णमा आउँदै गरेको बडा दसैँ तथा शुभ दीपावलीको शुभकामना। र अहिले चाहिँ म धरानमा छु। धरानको यो व्यस्त रोड हाइवे, पहाड जाने हाइवे हो। र म चाहिँ अहिले म मात्र छुइनँ, यो मिस पनि हुनुहुन्छ। यो भूमिका मिसलाई चाहिँ पुरै यहाँ दसैँ सपिङ गर्दै हुनुहुन्छ, कुर्ता सुर्ता लगाएर चाहिँ नि ट्राई गर्दै हुनुहुन्छ। यहाँ धेरै ठाउँ हेरिसक्यो र यहाँ पुरै ट्राई गर्दै हुनुहुन्छ दसैँ सपिङ। हर फर्किनु त कस्तो देखियो? आम्मामा,
तर राम्रो लागेन मलाई त।
राम्रो लागेको मलाई।
त्यो सल दिनु त खोइ।
राम्रो छ यहाँ, कस्तो राम्रो राम्रो मान्छे राम्रो हुनुपर्छ क्या, पहिलो कुरो राम्रो हुनुलाई।
मान्छे त अब म निकै यस्तो।
मान्छे चाहिँ निकिसा श्रेष्ठ जस्तो, अनि कहाँबाट आउने
सल त फेरि जस्तै रहेछ नि त भएन।
के जस्तो रहेछ।
वान सेट राख्नु, वान सेट चाहिँ राख्दा चल्छ।
यस्तै
यहाँ धरानमा निकिसा श्रेष्ठको दिदी भेट्यो भन्दाखेरि अनि भूमिका श्रेष्ठ पुरै हट त एकदम सेक्सी देखियो हो।
सुहायो सुहाएन सुहाएन नि मैले।
सुहायो ल फाइनल्ली अब सुहाइसक्यो होइन। यहाँभन्दा राम्रो धेरै हेर्नु थाल्यो भने अब दाम मिलाउने हो, सुहाउनुको त्यस्तो त्यस्तो हो होइन, होइन हो क्या।
सुहायो उनीहरूले यो कलर बुढी मान्छे बिहे गरेको बुढी।
यहाँ पनि कपडा मन परेन अरे, गाह्रो हुँदो रहेछ केटी मान्छेलाई कपडा हेर्नु जस्तो गाह्रो चाहिँ केही होइन रहेछ। मलाई वाक्क लागिसक्यो। अघि हेरेको होइन त्यहाँ, अघि त्यहीँ हेर्दै जाने अनि त्यहीँ मन नपर्ने अनि फेरि त्यहीँ फर्किने।
म बाहिर देखेँ नि त अनि त्यही भएर।
ए हेर यस्तो धरानको भानुचोक मासतिर भेटियो निकेशा श्रेष्ठको दिदी, यहाँ कुद्दै हुनुहुन्छ। निकिसा श्रेष्ठको दिदी भन्दा नि फरक पर्दैन होइन। जाउँ न त भयो नि, जता भयो भने जाउँ, सपिङ गर्नु पनि गाह्रो रहेछ होइन। अब यस्तो सम्पूर्णमा शुभ दीपावली, सम्पूर्णमा बडा दसैँ शुभ दीपावलीको धेरै धेरै शुभकामना। अब चाहिँ यहाँ एउटी मान्छेलाई कपडा किन्नु हिँडेको गाह्रो रहेछ, मनै पर्दैन अरे। कहाँ चाहिँ मनपर्छ भने धरानमा मन नपरेपछि सबैभन्दा फेसन धरानमा आउँछ। धरानमै मन नपर्ने मान्छे भनेको कस्तो होला? निकिसा श्रेष्ठको दिदीहरूले धरानमा मन पराउँदैन होइन।
ए
फेरि यहाँ अर्को पसलमा पुरा कपडा खन्दै हुनुहुन्छ, कपडै मन पर्दैन कहीँ पनि, गाह्रो छ।
मोटी